विदेशी नागरिकलाई समेत खुला, अलिकति लिबरल भयौँ हामी होइन। यत्रो फन्ड म्यानेजमेन्टको कुरा छ, ठुल्ठुलो रकमहरू जुटाउनु पर्नेछ, भयभरको देश आधा रित्तिसक्यो, त्यसैले यसमा चाहिँ अलि ओपन हुनुपर्छ। अब अनुदार भएर यो रेस्ट्रिक्सन लाउने हो भने पनि यो मिलेको छैन। डाइभर्सिटी इमिग्रेन्ट भिसा भने के? अर्को देशले दिएको नाम हाम्रो कानुनमा लेख्न मिल्छ? यो मिल्दैन। पर्मानेन्ट रेजिडेन्ट, अब यो ग्रिन कार्ड भन्ने यो अनअफिसियल शब्द हो, बोलीचालीको शब्द हो, लेख्ने नै हो भने पनि पर्मानेन्ट रेजिडेन्ट कार्ड भन्छ होइन। तर अर्को देश, अब ट्रम्पले त उथलपुथल गरिदिइरहेछ, भोलि उसले नामै फेरिदिएला, हाम्रो ऐनमा चाहिँ उसले खारेज गरिसकेका कुरा यहाँ पर्ने भयो क्या। त्यसैले यस्तोमा यो प्रथम दृष्टिमा यो गलत भयो। यो लेख्ने नै हो भने पनि कुनै पनि जुनसुकै नामको स्थायी आवासीय अनुमति भनेर हो, तर यो दफै खारेज हुनुपर्छ भन्ने चाहिँ मेरो मत हो। We should be open, liberal हुनु पर्यो, नेपाली मूलका मान्छेहरूलाई ल्याउनु पर्यो होइन। क्षमता भएका जो पाए त्यो यहाँ छिर्दैन, एकदम अनुभव भएको फन्डमा होइन, अरब अरबका चाहिँ फन्ड म्यानेज गरेका मान्छेहरूलाई नै ल्याउने हो। त्यसैले अलि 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 खुला हौँ जस्तो मलाई लाग्छ। यसले राम्रो सन्देश पनि दिन्छ। 3 करोडमा 1 करोड अब बाहिर बस्ने भइसके होइन, त्यसैले तिमीहरूलाई फर्केर आऊ है, असाधारण प्रतिभा भएका नेपालीहरूलाई अब खुला छ यी विशेष अवसरहरू भनेर त्यो सिग्नलिङ पनि गर्नुपर्छ हामीले योबाट।
ठिक छ, यो दफा
यो मलाई चाहिँ के लाग्यो भन्दा
यो मलाई होइन असर चाहिँ कुनै कुनै जलवायु परिवर्तनका असरहरू पोजिटिभ पनि छन् होइन। पहिला कृषि बाली नलाग्ने ठाउँमा तापक्रम वृद्धि हुँदाखेरि माथि जान सक्छ, आर्कटिकको हिउँ पग्लेपछि हुन्छ। जोखिम चाहिँ न्यूनीकरण हो, असर न्यूनीकरण होइन।
ल त्यो असरको ठाउँमा जोखिम राख्यो होइन।
जलवायु परिवर्तन।
20मा किन शून्य गरेर छोड्ने, 21मा राखौँ। अब यति सिद्धाउँछ 21।
21मा संशोधन छ क्या? यो संशोधनमा नजाउँ, 20 अब भ्याउ 1 बजिसक्यो भएर हिजो 10 आज 20 के भएर।
सभापति, यो यहाँ मन्त्रालयलाई यसो सोध्नलाई मात्र यसमा संशोधन परेको छैन। प्रमुख कार्यकारी अधिकृतलाई हामीले माथि चाहिँ आमन्त्रित सदस्य मानेका छौँ, यहाँ बैठकको चाहिँ प्रस्ताव तयार गर्ने कुरो गरेका छौँ भन्दा उहाँ सदस्य चाहिँ अर्को हुँदा मिलेको छ कि छैन यसो ड्राफ्ट गर्ने साथी, किन संशोधन परेको छैन, सदस्य चाहिँ अर्को हुन्छ, यहाँ आमन्त्रित बोलाइरहेका छौँ अनि यहाँ फेरि यस्तो छ भन्दा मिलेको छ कि छैन।
मान्य सभापतिज्यू, हिजोको छलफलमा मान्यले उठाउनु भएको थियो यो विषय।
सरोजी प्लिज।
सदस्य सचिव चाहिँ एउटा हो भने उसलाई थाहै आमन्त्रित गर्ने विषय भएको हुनाले त्यसलाई मिलाउँ भन्ने लाइनको छलफल पनि भएको थियो। समितिको निर्देशन हुन्छ भने त्यसलाई अब यो अर्थको पनि सहमति हुन्छ भने त्यो प्रमुख कार्यकारीलाई समितिको सचिव बनाउने, सञ्चालक समितिको सचिव बनाइदिने, त्यो त्यसपछि प्रस्ताव पनि तयार गर्छ, संसद उसमै लान्छ, त्यो हार्मोनी मिल्छ अनि यहाँ पनि सङ्गति मिल्न आउँछ। मैले यो।
ठिक छ, ठिक छ, ठिक छ।
हाम्रो मान्य माधव सापकोटाजीले लेख्नु भएको चिज चाहिँ I think हिजो सहसचिवजीले भन्नुभयो अनुसार दफा 24मा पनि यो कुरा आइसकेको छ होइन। तर यसलाई हामीले यो चाहिँ मलाई राम्रो पनि लाग्यो, किन भन्दा अहिले प्रधानमन्त्रीज्यूले पनि जुन जलवायु परिवर्तनको प्रतिबद्धता र विश्व समुदायसँग नै एउटा सहयोग पनि मागिराख्नु भएको छ। हाम्रो त्यो हिमतालहरू फुट्यादेखि लिएर यो लेदो बाढी आउने कुराहरू, सो हामीले त्यहाँ चाहिँ अरूलाई आह्वान गर्ने, हामीलाई सहयोग गर्नु भनेर, तर हामीले बनाउने नीतिमा त त्यो चिज नआउँदाखेरि त फेरि हाम्रो नीति निर्माणको क्रम नै दोहोरो जस्तो देख्ने भयो नि त। सो मैले चाहिँ माधव मान्यज्यूले राख्नु भएको चिजहरू यो आवश्यक पनि छ होइन, र यसले धेरै त्यस्तो कम्प्लिकेटेडहरू यसलाई केही पनि ल्याएको पनि देखिँदैन। यो दुइटै बुँदा चाहिँ मेरो विचारमा यसले राख्यो भनेदेखि दफा 24लाई र हामीले जुन एसेन्समा हिजोदेखि कुरा गरिरहेकोलाई यसले अझ परिष्कृत गर्छ जस्तो लाग्छ।
धन्यवाद मान्यज्यू। मैले सचिवज्यूलाई यो विषयमा चाहिँ
सभापति एकैछिन।
ए मान्यज्यू हामी
सभापतिज्यू, यो अरू त ठिकै छ है सभापतिज्यू, तर यो 14को जुन सुरुवात छ नि, यो टपिक पछाडिको, जस्तो यस ऐनमा अन्यत्र।
खासमा त यसलाई ब्रेकडाउन गर्नुपर्ने होइन र यस्तो पनि दफा हुन्छ र त्यो त यो कार्यकारी सम्बन्धी व्यवस्था पनि रह्यो, त्यसको योग्यतासम्म पनि यसैमा छ, त्यसलाई चाहिँ काम कारवाहीका कुरा पनि छ, कारवाही गर्दा गर्नुपर्ने प्रोसिड्योर, नियुक्तिका प्रोसिड्योर पनि छ भन्दा त यो नियुक्ति पनि योग्यता, नियुक्ति, कारवाही, काम गर्ने यो चाहिँ चार चारवटा दफा मिल्यो भने ब्रेकडाउन गर्न राम्रो नि त, यो त छोटो छोटो हुन्छ। यो त कहाँ के हो त, त्यसपछि माथि के हुन आउँछ भने जो हामी प्रोभाइज राखेका छौँ तर यो ऐन प्रारम्भ भएको भन्ने कुरा त तल राख्नुपर्छ, योग्यता सेवा तल पिआरडिबी सिबी भन्ने विदेशी नागरिकलाई गर्न मिल्ने, यो पिआर डिबीवाला नगर्ने भनेर त मिलेन यो त। कि त यो प्रोभाइजो तल राखिदिनुपर्छ। त्यसो यो चाहिँ अलिकति चाहिँ धेरैवटा दफा मिसाउँदा यो नमिल्या जस्तो छ। त्यसो हुँदा चाहिँ यो प्रोभाइजो पनि तरवाला पनि प्रतिबद्धतावाला पनि तल राख्नुपर्छ। यसो गर्दा डिबी सिबी आदि विदेशी नागरिक भनेपछि चाहिँ डिबीवाला त स्वतः हुने भइहाल्यो नि। ओके, सो यसमा मन्त्रालयको सुन्न पाएपछि बल्ल।
मन्त्रीज्यू, मान्य मन्त्रीज्यू प्लिज।
सभापति यो यसमा मान्य सभापति यो 3 नम्बरमा छ नि, यो फेरि पनि यो योग्यताकै कुरा छ।
मेडमोडी मान्यज्यू ल।
यो व्यवस्थापन र वाणिज्य शास्त्र छ नि, यसलाई यो दुईटा मध्ये एउटै राख्दा पनि हुने भयो जस्तो मलाई लाग्छ। त्यसपछि विकास अध्ययन भनेको यो कहाँ कहाँ पढाइ हुन्छ यो? हो खै
वाणिज्य पनि अलग्गै नै छ। ठिक छ। मान्य विराज भक्त श्रेष्ठज्यू,
सभापतिज्यू, यो त कस्तो यो 3 नम्बर यसो हेर्दाखेरि त यो सबै चिज भएको मान्छेले अन्त उँट आउला छ, उँट लाइक हेर्नु न अब त्यो मान्यता प्राप्त यो सबै चिज छ नि, यो त एकदमै मेरो विचारमा यसलाई अझ सरलीकरण, किन भन्दा अहिले त एमबिएको
त्यहाँ 5 ठाउँमा कमा पनि छ मान्यज्यू।
अनि कमा छ थाहा पाएँ क्या, तर मैले के भने भन्दा यो त बेन्चमार्क, यसलाई अझ अलिकति डिस्कस गरौँ होइन, त्यो एउटा भयो। अब अर्को यो हामीले गर्दाखेरि योवाला पार्ट चाहिँ अलिकति हामीले परिष्कृत किन गर्नुपर्ने भन्दा यो चाहिँ कम्प्लेक्स र यो चाहिँ अब हामी हिजो हामी इन्जिनको कुरा गर्दै थियौँ, यो चाहिँ अब यसलाई ड्राइभ गर्ने ड्राइभरको कुरा हो क्या। सो जुन यो विधेयकलाई ड्राइभ गर्ने कुरा हो होइन। सो मेरो विचारमा चाहिँ यो 19 वाला दफालाई चाहिँ अलिकति वर्कआउट गर्नुपर्ने जस्तो लाग्छ। 65 वर्ष उमेर पुरा भएको भनेर भनेको छ, 35 वर्ष उमेर पुरा नभएको यो भनेको छ। सभापतिज्यू, यसमा चाहिँ मेरो विचारमा यो 19लाई चाहिँ अझ अलिकति छलफल गरेर, किन भन्दा यो अब हामीले चाहिँ ड्राइभिङ लाइसेन्स दिन लाग्यो क्या यो खास होइन, यो सबै चिजमा। सो यसमा चाहिँ अलिकति गहिरो छलफलै हुनुपर्छ।
अब मन्त्रीज्यूको सुनौँ एकचोटि यसमा।
मान्य सभाज्यू, मान्य सदस्यहरू, वास्तवमा यो चाहिँ मान्यज्यूको टिप्पणी सुनिसकेपछि म मूलभूत रूपमा मान्यज्यूको टिप्पणीसँग कन्भिन्स भएँ। पहिलो कुरा त के छ भनेदेखि यसको यो चाहिँ दफाको रिस्ट्रक्चरिङ गरौँ भन्दाखेरि एक ठाउँमा योग्यता अनि त्यसपछि अयोग्यता अनि कार्यविधि यस्ता विषयहरू यसरी गर्दाखेरि रिस्ट्रक्चरिङ गर्न मिल्छ, उचित नै हुन्छ भन्ने लाग्छ मलाई। यसमा कानुनको सचिवले बढ्ता अलि अथेन्टिक ढङ्गले भन्नुहुन्छ जस्तो लाग्यो मलाई। जहाँसम्म यो पहिलो पटकको लागि विदेशी नागरिक पनि हुन सक्ने सिओ भनेर प्रस्ताव गरिएको छ, तर चाहिँ स्वदेशी नागरिकको सन्दर्भमा के अरू यहाँ चाहिँ पिआरडी आदि इत्यादि भनेर चाहिँ त्यो यो गर्न नमिल्ने भन्ने चाहिँ मिलेन भन्ने कुरा पनि एकदम ठिकै हो। त्यस कारणले यसलाई पनि प्रथम पटकका लागि भनेर यसमा पनि त्यो प्रोभाइजो चाहिँ थप्नुपर्छ। ठिकै हो, माननीय मन्त्रीले प्रथम पटकका लागि बाहेक भनेर यो चाहिँ डिबिपिआरको विषय चाहिँ प्रथम पटकका लागि बाहेक भनेर चाहिँ त्यो प्रोभाइजो थप्नु चाहिँ आवश्यक नै हुने देखियो। त्यो चाहिँ यो टिप्पणी उचित नै हो।
त्यसो मतलब दोस्रो पटक चाहिँ आवश्यक नपर्न पर्ला।
हामी पहिलो पटकको लागि एउटा त्यो इन्स्टिट्युसन सेटअप गरेर त्यसलाई ड्राइभ गर्ने एउटा स्टेजमा ल्याइसकेपछि अनि हामी यो ढङ्गले जान्छौँ भन्न खोज्या।
अब कानुन सचिवज्यूले यसलाई चाहिँ अझ क्लियर गरिदिनलाई अलिकति भाषागत।
मान्य सभापतिज्यू, मान्य उपसभापतिज्यू, मान्य सदस्यज्यूहरू, श्रीमान सचिवज्यू, यसमा जुन मान्यज्यूले राख्नुभएको यसलाई यो दफालाई अझ सिम्पल र ब्रेक गरेर अझै चुस्त बनाउन नसकिने सकिन्थ्यो। ड्राफ्टिङको हिसाबले एकदमै राम्रो सुझाव हो, गर्न सकिन्थ्यो। यसमा अलि लामै भएर आएको छ वास्तवमा ड्राफ्टिङको प्रिन्सिपलले पनि अलि छोटो र एउटै कम्तीमा बढी हुँदा नि एउटै पेजमा अट्न सक्ने गरी बनाउने भन्ने मान्यता हो। कहिलेकाहीँ अलि हतार पनि हुन्छ, त्यो विभिन्न कारणले यो अथवा विभिन्न उसमा यो छुट्छ, त्यस कारणले त्यो आएको छ। तर अहिले हामी यो यसलाई फोडेर गयौँ भने अब यसको क्रस रेफरेन्स त सबै एकपल्ट राम्रैसँग लिएर हेर्नुपर्ने अवस्था हुन्छ, गर्नै नसकिने होइन, गर्न सकिन्छ। अर्को पनि मैले यहाँ निवेदन गरेँ, यहाँ उपदफा 8मा उपदफा 8 र उपदफा 3 को बिच पनि अलिकति तालमेल मिलाउन सकिन्छ। त्यस कारणले उपदफा 8मा कम्तीमा 10 वर्षको अनुभव भन्ने छ, माथि 15 वर्ष योग्यता राखिसकेका हुनाले त्यो 10 वर्षको चाहिँ त्यो कम्ती प्रायोरिटी चाहिँ वैकल्पिक वित्त परिचालनमा काम गरेकोलाई प्राथमिकता दिने हो, तर 10 वर्षकै योग्य हुने जस्तो अर्थ लाग्ने हुनाले त्योलाई पनि मिलाउन पाएदेखि कम्तीमा हो, त्यो भएर कम्तीमा 10 वर्षको भन्ने त्यहाँबाट झिकेर मिलाउन पाएदेखि अलि राम्रो। त्यो उपदफा 8मा रहेको, त्यो माथि उपदफा 3मा रहेको 15 वर्ष भन्छ अनुभव, यहाँ चाहिँ 10 वर्षको लागि प्राथमिकता दिने भने त कन्फ्युजन हुने भयो। त्यो भएको हुनाले एउटा त्योलाई मिलाउनु पर्ने। अर्को अनि 35 वर्षको उमेर हो हजुर, त्यो इन्ट्री चाहिँ 35 वर्षभन्दा कम उमेरको चाहिँ योग्यै भएन, अनि 65 वर्ष पुरा भएको पनि योग्य भएन भनेपछि 35 र 65को बिचको हुने भन्ने हो।
15 वर्ष भयो अनुभव भयो भन्ने भयो, तल 35, त्यसले 15 वर्ष त्यहाँ खाँदासम्म त अलि बढी भइहाल्छ नि हो।
10 हुनुभयो त्यो त्यहाँ मिलाउनु पऱ्यो। होइन, माथि माथि, यता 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 यता।
3को 15लाई पनि 10 बनाए हुन्छ, 3को 15लाई 10 गरे हुन्छ, 10 माथि हामीले गऱ्यौँ नि।
अघिबाट अब त्यो वाचन गर्नु नि त एकचोटि के हो।
त्यसो वाचन गर्ने होइन, कानुनले भाषा मिलाएर ल्याउनुपर्छ, हजुरले भन्नुपर्ने हुन्छ, ब्रेकडाउन गरेर ड्राफ्ट गरेर नेक्स्ट मिटिङमा ल्याउनु भन्नुभयो भने त्यसरी।
अब
हजुर होइन, त्यही त होइन, त्यो जस उहाँले भाषा यसको 19 दफालाई रिराइट गरेर भाषा लिएर आउनुभयो भने अनि हामीले यहाँ छलफल गर्न सकिन्छ।
सभापतिज्यू, यसलाई अलिकति मिलाएरै फेरि छलफल गर्नुपर्ने जस्तो देख्छु। किन भन्दा सभापतिज्यू, यसमा फेरि कस्तो भन्दा यो विकास अध्ययन र विकास प्रशासन भनेर भनेको छ होइन।
मैले
सो यो खास एकदम वाइड स्पेक्ट्रम भइसकेको छ क्या। सो मलाई चाहिँ के लाग्छ भन्दा यसको यो होल विधेयकको एक्जिक्युटिभ कार्यान्वयनको पार्टको बारेमा भएकोले गर्दा मेरो विचारमा यसलाई चाहिँ हामीले छुट्टै नै एकचोटि बहस गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यसो गरौँ, अब कानुन मन्त्रालयका सचिवज्यूले यसलाई भाषा मिलाएर भोलिको बैठकमा चाहिँ लिएर आइदिनु भयो भने यो समाधान भयो। यसरी जाउँ।
मान्य म बोल्नुहरू मान्य साहब चाहिँ हामी त ब्रेकडाउन त यही हिसाबमा त गर्न सक्छौँ, गर्छौँ कि यसमा समस्या भएन। पोलिसी अरू मिलाउने कुरा, पोलिसी कुरा यहाँ समितिबाट निर्देशन हुनु पऱ्यो।
सभापतिज्यू यसो हुन्छ, सभापतिज्यू म अलिकति राखौँ, सभापतिज्यू मैले राखौँ थोरै।
पोलिसीमा यस्तो भयो, भयो।
रिस्ट्रक्चर गर्दा चाहिँ जस्तै यो योग्यताको सिओको व्यवस्था भयो, योग्यता भयो, अयोग्यताको कुराहरू भयो, अनि तल चाहिँ कारवाहीका कुराहरू भयो। यो 3 4 4 त जति दफा हुन्छ जस्तो लाग्छ एउटा, त्यो बनाएर ल्याएपछि अलि हेरौँला। अर्को माथि मान्य मन्त्रीले भन्नु माथि 15 वर्षलाई 10 गरेपछि तल पनि 10 वाला विकासवालालाई प्राथमिकता दिने भन्ने मिल्छ, 10 सबैलाई, तर तल चाहिँ 10 यो विकास वित्तवाला योवालालाई अलिक प्राथमिकता भन्ने मिल्छ त्यो खालको।
त्यो भाषा मिलाएर भोलि चाहिँ त्यति भए पनि भयो।
अनि यो चाहिँ जो प्रोभाइजो छ नि सभापतिज्यू, यसलाई तलको राखिसकेपछि लास्ट 4 पछि हुन्छ होला प्रोभाइज, त्यो मिलाउँदा यो प्रोभाइजो माथिको दुइटैलाई समेटेर यो प्लस तल चाहिँ जस्तै डिबी आदि इत्यादि सोटो पाउने भयो नि, झन् विदेशी नागरिकलाई त दिँदैछौँ पहिलोपटक भने यो डिबी सिबी पिआरवालाको पछि प्रोभाइज यति 4-5 मिलायो भने मिल्छ जस्तो लाग्छ।
ठिक छ।
धन्यवाद।
ठिकै छ, म थोरै भन्नु के के भयो भनेर।
अब मैले अघि रिक्वेस्ट गरेको थिएँ, संसद त 1 बजे हो कि 2 बजे हो?
मैले
ठिक छ, ठिक छ।
छोटोमा राखौँ है त मैले यसमा। मान्य सभाज्यू, यो चाहिँ मान्य स्वर्णिम वाग्ले र मान्य सूर्य थापाज्यूको दुईजनाको तर्क सुनिसकेपछि यो प्रस्ताव चाहिँ उचित रहेछ भन्ने निष्कर्षमा म पुगेँ जाने। एउटा के छ भनेदेखि यो पहिलोपटकको लागि विदेशी नागरिक किन भनिएको भन्दाखेरि हामीले यो चाहिँ एउटा च्यालेन्जिङ जब चाहिँ सुरु गर्दैछौँ। त्यसले गर्दाखेरि हाम्रो अनुभवले, हाम्रो एक्सपिरियन्सले पुगेन भनेदेखि ग्लोबल मार्केटबाट भए पनि हामीले चाहिँ मेन पावर हायर गरेर काम सुरु गरौँ, एउटा उचाइबाट सुरु गरौँ भन्ने हो। तर नलेज ट्रान्सफर हुन्छ, स्किल ट्रान्सफर हुन्छ, त्यसपछि हामी आफै पनि क्यापेबल हुन्छ। त्यस कारणले पहिलोपटकभन्दा बेसी कन्टिन्यू गर्नु उचित हुँदैन भन्ने स्पिरिटमा यो कुरा गरिया हो। दोस्रो चाहिँ अब यो सधैँको निम्ति गर्नु चाहिँ किन उचित हुँदैन भन्दाखेरि हामी पनि त स्किल्ड हुन्छौँ नि त, हामी पनि सक्षम हुन्छौँ। त्यस कारणले पहिलोपटकको लागि भनेर गरिएको जुन व्यवस्था छ, मान्य स्वर्णिम वाग्लेले जुन उदार मना भन्नुभएको छ नि, यो उदार मना प्रस्ताव नै हो। बरु यहाँ चाहिँ के छ, संशोधनमा चाहिँ मान्यज्यूहरूले चाहिँ यो खारेज गर्ने प्रस्ताव नै राख्नुभएको छ। सूर्य थापाजीले राख्नुभयो जस्तै दुई तिनजना मान्यज्यूहरूले खारेज गर्ने प्रस्ताव राख्नुभएको छ। त्यस कारण यो प्रस्ताव मान्य स्वर्णिम वाग्लेजीले भने जस्तै उदार मना प्रस्ताव नै हो। यो यसमा अरू कुनै भावभन्दा पनि हामीलाई चाहिँ स्किल चाहियो भन्ने अर्थमा हो यो। र यो एक कार्यकालका लागि, पहिलो कार्यकालका लागि भन्ने हिसाबले जहाँसम्म यो जुनसुकै नामको स्थायी आवासीय अनुमति पत्र भनेर पनि नपुग्ने चाहिँ होइन, तर यो लगायतका भनेर बिग्रिने पनि मलाई केही लाग्दैन, किनभने विभिन्न मुलुकमा विभिन्न प्रकारका प्र्याक्टिसहरू छन्। यस्तो यस्तो लगायतका कुनै पनि भनेपछि त्यो कायम रहे पनि खारेज भए पनि कसैले कायम राख्ला, कसैले खारेज गर्ला, त्यो लगायतले कभर गर्छ। त्यस कारण यो राखेर केही बिग्रिन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद।
ठिक छ। अब यो दफा 19 को चाहिँ अब भाषा मिलाएर भोलि पेश गर्ने गरी 5-5 भन्ने कुरा होइन।
ल, एउटा चाहिँ जस्तो 5-5 एउटा चाहिँ मान्यजीले जुन राख्नुभएको छ नि, बहाल नरहेको भन्दाखेरिमा राजीनामा दिएको भनेर लेख्नुपर्छ कि भन्ने, बहाल नरहँदा त राजीनामा साजीनामा दिएर आयो, राजीनामा दिएर बाहिर निस्केपछि बहाल नरहेकै हुन्छ, बहाल नरहेको भए चाहिँ पुग्छ त्यो है।
अब त्यो
यो बहाल नरहेको हुँदाखेरि राजीनामा दिएर बाहिर निस्केपछि नि बहाल हुँदैन, त्यसले गर्दा मान्यज्यूको कन्सर्नलाई सम्बोधन गर्छ।
बहाल हुने हो, त्यो त्यसलाई केही छैन।
कानुनवाला छ नि, त्यो कानुनको कुरा त हाम्रो कानुन शाखा सम्बन्ध अथवा कानुनी सल्लाहकार विषय हो।
हजुर,
त्यसैले हाम्रो योग्यतामा यो कानुन विषयमा स्नातकोत्तर भन्ने छ नि, त्यो कानुनलाई हटाइदिन हुन्छ भन्ने।
यो कानुनमा चाहिँ के हुन्छ, विकास कानुन पनि हुन्छ आजकल होइन, हाम्रो विकासको कानुन पनि हुन्छ, त्यसले गर्दा विकासका विषयमा केन्द्रित भएर अध्ययन गर्ने पनि हुन्छ नि त विधाहरू, इन्टरनेसनल स्ट्रेटेजीहरू छ। त्यसले गर्दा अब खास गरी कम्पिटेन्ट मान्छे छान्ने कुरा हो, कुनै क्षेत्रमा पनि छ भनेदेखि किन भएर भन्ने जाउँ।
ल ल ठिक छ। यसलाई चाहिँ नि हामीले चाहिँ 20 वर्षलाई 10 वर्ष र।